जनता जान्न चाहन्छ, जनताको जति उत्तर।
सर्वप्रथम हाम्रो देशका भ्रष्टहरूलाई कारबाही गर्ने, जनताको बिचमा जाने, जनतालाई भगवान सरह मान्ने र जनताको काम गर्ने र जनतालाई नै अब सेवक, जनताको सेवक, जनताको सेवक।
असफल केही गरी भयो भने, असफल भयो भने भिड्ने कि पुरानै जबमा फर्किने? ल भन्नु, अब 2 3 4 भन्नु।
तपाईँले भन्नुभएको छ नि, अब म किन 1 2 3 होइन, मेरो लागि म पदको लागि आएको होइन, म यहाँको व्यापक रूपमा संरचना परिवर्तन गर्न आएको।
गर्न आएको पद यो त मिलेन नि धमलाजी, के को लागि आएको त? नमस्कार, यो सुनौलो नेपालद्वारा आयोजित निर्वाचन विशेष बहस अब तपाईँ किन भन्ने कार्यक्रम अन्तर्गत हामीहरू तनहुँबाट छिरेका थियौँ।
नमस्कार।
त्यसपछि पाल्पा, नवलपरासी, कपिलवस्तु, नारायणी, सेती, बागमती हुँदै आज हामीहरू रौतहट छौँ र यहाँ नेपालका नाम चलेका पत्रकार ऋषि धमला उहाँ चाहिँ चुनावी मैदानमा हुनुहुन्छ, रौतहट क्षेत्र नम्बर 4।
4।
त्यो व्यक्तिसँग म आज अन्तर्वार्ता लिन गइरहेको छु। निश्चय नै मलाई प्रसन्नता भएको छ, किनभने मेरो सबैभन्दा धेरै अन्तर्वार्ता ऋषि धमलाले लिने गर्नुहुन्थ्यो काठमाडौँमा। मलाई अचम्म लाग्यो, त्यसरी अन्तर्वार्ता लिँदै जनता जान्न चाहन्छन्को जिउँदो उत्तर दिने जाग्दो पत्रकार यो प्रदेशमा, यो समतल प्रदेशमा, यो तराईमा, यो बिहानीमा उम्मेदवारी लिएर लामो समयदेखि लडिरहनु भएको छ, भिडिरहनु भएको छ। अब म उहाँलाई पहिलो प्रश्न गर्न चाहन्छु, किनभने जनता पनि त्यही जान्न चाहन्छन्, तपाईँ त्यस्तो मलिलो ठाउँ छोडेर यो रुखो राजनीतिमा किन आइरहनु भएको छ? मलाई यसको उत्तर दिनु पर्यो। जनता जान्न चाहन्छ, जनताको जति उत्तर दिनु फेरि।
सर्वप्रथम डाक्टर सुरेन्द्र केसीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ नेपाल र नेपालीले अत्यन्त सम्मान गरेको पात्र, असल व्यक्ति र गत निर्वाचनमा मैले निर्वाचन विशेष बहस चलाएको थिएँ, यसपटक म राजनीतिमा हजुर विशेष निर्वाचन बहसमा हुनुहुन्छ, त्यो सबैभन्दा राम्रो पक्ष होइन।
अनि आफै विशेष हजुर
सुनौलो नेपालको यो कार्यक्रमले एउटा जनमत बनाएको छ, जनतामा एउटा सन्देश दिएको छ। उम्मेदवारहरूसँग तपाईँको जुन किसिमको प्रश्न सोध्ने शैली छ नि, गजबको छ, धेरैले मन पराएको छन् तपाईँ कार्यक्रम। र म के भनिरहेको छु भन्दाखेरि मैले उम्मेदवारी किन दिएँ, म एकदम प्रश्न सोध्ने ठाउँमा थिएँ होइन, मैले धेरै प्रश्नहरू सोधेँ, कसैलाई बाँकी राखिनँ, किन देश बिगार्यौ, किन भ्रष्टाचार गर्यौ, किन कुशासन गर्यौ, किन सुशासन दिन सकेनौ, किन देशमा विकास गर्न सकेनौ, भ्रष्टाचारले किन कारबाही गर्न सकेनौ, किन तिमीहरूले कार्यकर्ताको लागि मात्रै काम गर्यौ, देश र जनताको लागि काम किन गरेनौ, पार्टीभन्दा माथि किन उठेनौ, देशको लागि काम गर्ने नेता चाहियो नि त, दूरदर्शी नेता, किन इमान्दार नेता।
थिएँ, हो,
पार्टी भनेको कुरा त राजनीतिमा छ नि, त्यो एउटा माध्यम मात्र हो, चुनावमा जाने माध्यम हो, तर नेता भनेको देश र जनताको हुनु पर्यो, 3 करोड जनताको साझा व्यक्ति बन्न पर्यो। त्यसैले मैले धेरै किसिमको छ नि मुद्दाहरू उठान गरेँ। मेरो 35 वर्ष पत्रकारिताको यात्रामा मैले नसोधेको प्रश्नै छैन, मैले काम नगरेको विधै छैन। डाक्टर सुरेन्द्र केसी हजुर विद्वान व्यक्तित्व। तर जेनजी आन्दोलनपछि जब नेपालमा भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो, त्यो जेनजी आन्दोलनले एउटा सन्देश दियो कि अब युवाहरू आउनु पर्यो, देश बनाउन आउनु पर्यो।
अनि 35 वर्ष मेरै अनुभव हुनुभयो भन्नुभयो, तपाईँ 35 युवा त भएन, कसो मिलेन नि त।
होइन, 50 वर्ष हो, 50 वर्ष भनेको मोटामोटी उभै हो। म 2032 सालमा जन्मेको मान्छे हो
ए अँ अँ
होइन, किनभने मोटामोटी अहिलेको राजनीतिमा अहिलेको पुस्ताको पुस्तान्तरणको कुरा गर्ने हो भने होइन लाग्यो।
अँ हाँस्नु पनि पत्यार लाग्यो नि क्या आफैप्रति?
तर मेरो भनाइ कहाँ आनेर भन्दाखेरि सुन्नुहोस् न, अहिले आएका मान्छेहरूको कुरा गर्ने हो भने जस्तो अब काङ्ग्रेसको गगन थापा, रवि लामिछाने, हामी सँगसँगै पुस्ता हौँ।
हो लाग्यो। अँ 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 अँ
बालेन शाह 35 वर्ष हुनुभयो होइन, धेरै मान्छेहरू कुरा गर्ने हो राजनीतिमा 38 भनौँ, 35 38कै कुरा आइरहेको छ, तर उहाँले चाहिँ आफूलाई 35 वर्ष भन्नुभएको छ।
अँ 38 भन्थे बालेन त। अँ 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 अँ
मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिले म किन राजनीतिमा आएँ, किन रौतहट छानेँ भन्दा कसैले अनुमानै गरेको छैन।
अँ त्यही त।
ऋषि धमला एकाएक रौतहटमा ओर्ले, धादिङको चोर हो, एकदम धादिङका जनता रिसा छ होइन,
अनि धादिङको छोरो रिसाइसकेर धादिङका जनता के हो यो? धोका होइन यो धादिङका जनतालाई, नेताहरूकै ताल भयो क्या।
एकदम धादिङका जनताहरू के भनिरहेछन् भने डाक्टर साहब यहाँ आउनु पर्थ्यो, यहीँबाट चुनाव लड्नु पर्थ्यो, हामी जिताएर पठाउँथ्यौँ।
अँ अँ हो। अनि अँ
काठमाडौँका जनताले भनिरहेको छ, काठमाडौँ 5का जनताले भने मलाई अस्ति, तपाईँ यहाँ आएको भए सजिलै चुनाव जित्नुहुन्थ्यो, किन मधेसमा झर्नुभयो, किन रौतहट जानुभयो त्यस्तो ठाउँमा?
अनि
मैले सोचेँ डाक्टर साहब, अब तपाईँ विद्वान व्यक्ति र तपाईँ त हाम्रो देशमा त्रिभुवन विश्वविद्यालयमा धेरैलाई पढाएर आएको मान्छे
होइन, मेरो धमलाजी कुरा नगरौँ न, यहाँका जनताको कुरा गरौँ न।
होइन, मेरो भनाइ सुन्नु, मेरो भनाइ कहाँनिर हो भने ठ्याक्कै रौतहट अत्यन्त पिछडिएको, स्वास्थ्यमा, शिक्षामा, अर्को विभेदमा पनि यहाँ धेरै किसिमको समस्या छ, अन्याय अत्याचार छ, शोषण छ।
अँ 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 अँ
समाज बदल्नुपर्छ, देश बनाउनुपर्छ भन्ने मेरो सोच हो, सकारात्मक सोच राखेको छु मैले।
अँ अँ कसरी बदल्नुहुन्छ? के एजेन्डा छ त?
किन बदल्न सकिन्छ?
एजेन्डा दिनु न त।
जस्तो मेरो शिक्षामा शिक्षा धेरै छ, दलित छन्, भेदभाव पनि छ, यहाँ महिलाहरूमाथि अन्याय हुन्छ, अत्याचार पनि हुन्छ, दाइजो प्रथा कायमै छ होइन।
किन यहाँ छुवाछुत छ, दहेज छ, भेदभाव छ, होइन? अँ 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 अँ
कति चेलीहरूले मलाई भन्छन्, कतिपय मान्छेहरू म चाहिँ घर दैलो कार्यक्रम जाँदाखेरि भोक भोकै बसेका छन्, खाना पाएको छैन, रोइरहेछन् होइन, एक माना चामल छैन भन्छन्, एक बोरा चामल छैन भन्छन्।
अँ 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 अँ
कस्तो अवस्था छ रौतहटमा जनताको पीडा क्या डाक्टर साहब।
गरिबी र साक्षरतामा एक नम्बर सबैभन्दा पछाडि भन्ने सुन्थेँ म यहाँको आँकडा।
गरिबी सबैभन्दा पछाडि, गरिबी र साक्षरतामा
फेरि पूर्व प्रधानमन्त्री यहीँबाट हुनुभएको होइन, कमरेड माधव कुमार नेपाल।
हो। माधव कुमार नेपाल रौतहटबाटै चुनाव जितेर प्रधानमन्त्री बन्नु
के गर्नुभएछ त त्यतिन्जेल उहाँले? यो के भन्छ जनताको भने?
न सुधार गर्न सक्नुभयो होइन। म व्यक्तिगत रूपमा जान्न चाहन्न, यहाँबाट धेरै नेताहरूले चुनाव जितेर होइन, एकदम तपाईँको भनाइ सही हो, यहाँबाट चुनाव जितेर धेरै मान्छे प्रधानमन्त्री, अझ माधव कुमार नेपाल प्रधानमन्त्री बन्नुभयो, मन्त्रीहरू धेरै मान्छे बने, तर उनीहरू रौतहटको मुहारको परिवर्तन गर्न सकेन, जनताको चाहना अनुसार काम गर्न सकेन।
अँ अँ होइन, प्रधानमन्त्री कहाँ व्यक्तिगत हो र भने? अँ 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 अँ
शिक्षा सबभन्दा तल 77औँ जिल्लामा पर्यो। आजको दिनमा साक्षरताको कुरा गर्नुहुन्छ भने मान्छे स्कुल जान्छन्, पढ्छन्, तर एजुकेसनमा शिक्षामा व्यापक रूपमा सुधार गर्नुपर्ने छ होइन।
अँ जान्छ। अँ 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 अँ
तपाईँलाई थाहा छ गुणस्तरीय शिक्षा छँदै छैन, न संरचना छ, न विद्यार्थीले पढ्ने ठाउँ छ, न तपाईँको टिचरहरूले पढाइरहँदाखेरि पनि राम्रोसँग पढाउन सकेका छैनन्।
अँ अँ अँ
किन भन्दाखेरि साधन स्रोतै छैन,
उच्च शिक्षाको कलेज सलेज त छँदै छैन होला यहाँ, छ के छ?
त्यस्तो कलेजै छैन।
छैन नि यहाँ, होइन?
त्यसैले मैले के भने भन्दाखेरि अब केही काम गरौँ, अस्पताल खोलौँ, सुविधा सम्पन्न अस्पताल खोलौँ, एउटा मेडिकल कलेज खोलौँ।
अँ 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 अँ
अर्को मैले के भने अब राम्रो क्याम्पसहरू जस्तो छ नि, मधेस प्रदेशमा राम्रो क्याम्पस भयो भने, रौतहटमा राम्रो क्याम्पस भयो भने, अथवा एउटा विश्वविद्यालय खोल्न सक्यो भने, जस्तो विश्वविद्यालय त अहिले खोलिरहेको छ नि त, तपाईँलाई थाहा छ नि।
अँ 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 अँ
जस्तो विश्वविद्यालयको कुरा गर्दाखेरि मलाई एकजना मान्छेले के प्रस्ताव ल्यायो भन्दाखेरि मुस्लिम समुदायको लागि पनि एउटा विश्वविद्यालय खोल्ने हो कि भन्ने प्रस्ताव आइरहेको छ क्या।
के मदरसा विश्वविद्यालय कस्तो?
होइन, मदरसा शिक्षालाई चाहिँ अब निरन्तरता दिनु पर्यो
अँ मदरसा त होला नि, रौतहटमा थुप्रो छन् भनेर सुन्थेँ, मदरसा छैन?
होइन। मदरसा शिक्षामा पनि उनीहरूले मान्यता पाएको छैनन्, त्यसलाई अगाडि बढाउनुपर्छ भने बहस सुरु भयो, तर कसैले त्यसलाई साथ दिएको छैन होइन।
अँ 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 अँ
किनभने रौतहटमा सबभन्दा बढी मुस्लिम समुदायको बसोबास पनि छ यहाँ, नभएको होइन, तर उनीहरूले चाहिँ नि शिक्षामा आफूलाई धेरै
अँ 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 हाम्रो मुस्लिमको एउटा ठुलो नेता पनि यही क्षेत्रको होइन, जो बित्नुभयो भर्खरै, आलमको, यही क्षेत्र होइन?
बित्नुभयो। मोहम्मद आलम हो होइन, यो क्षेत्र होइन, रौतहट क्षेत्रमा दुईको हो, तर जिल्ला रौतहट हो जो।
होइन, दुई होइन, यही जिल्ला यही हो नि त, होइन?
त्यसैले गर्दा यहाँ त काङ्ग्रेसकै पुराना नेताहरू धेरै छन् नि त रौतहटमा, जस्तो हौ एकदम यहीँको हो नि, ठुल्ठुलो नेता।
अँ अँ शेख इद्रिस उहाँको काका पनि यहीँको होइन, त्यत्रो ठुलो नेता हुने अनि जनता यस्तो अवस्थामा के हो यो?
अनि उहाँहरूले केही गर्नु भएन। अनि मैले चाहिँ अब एउटा विश्वविद्यालयको कुरा आएको छ, किन राम्रोसँग कलेजहरू नखोल्ने, किन विद्यार्थीहरूलाई पठन पाठनमा यहाँ ध्यान नदिने, अब उपचार गर्न मान्छेहरूले पाएको छैनन्, घर घरमा बिरामी छन्, आर्थिक रूपमा विपन्न छ, अस्पतालमा गयो तपाईँलाई प्राइभेट अस्पतालहरू छ, अब 2-4 लाख रुपियाँ खर्च हुन्छ, औषधि चाहिँ गऱ्यो निको हुँदैन, फेरि समस्या कहाँनिर हुन्छ भन्दाखेरि उपचार गरिसकेपछि पनि समस्या सुन्नुहोस् है, अब उसलाई चाहिँ रोगहरू छ नि निदान पनि हुँदैन।
अँ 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 होइन, तपाईँको प्रोजेक्ट दिनु पर्यो, त्यो समस्या हो। तपाईँ के दिनुहुन्छ त वे आउट? त्यो पो तपाईँबाट त त्यो पो खोजेको छ मान्छेले त।
म के के दिन्छु होइन डाक्टर सुरेन्द्र केसी, म वे आउट दिँदैछु।
अँ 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 कसरी गर्नुहुन्छ त?
पहिलो वे आउट के भने शिक्षामा सुधार गर्दैछु। कसरी गर्दैछु भनेको कसरी, पहिलो कुरा
भिसी पदहरू बेच्नुहुन्छ कि बेच्नुहुन्न तपाईँ मन्त्री हुनुभयो भने?
म त जीवनमा छ नि एकदम 100% बरु जनता जान्न चाहन्छ डाक्टर साहब, म बरु एक छाक खाएर भए पनि गलत काम गर्दिनँ, गलत काम गर्दिनँ।
अँ पक्का हो, राम्रो वादा गर्नु है, फेरि जनता जान्न चाहन्छन्। अँ पद बेच्ने कि नबेच्ने? हजुर भन्ने? अँ होइन, पद बेच्नुहुन्छ कि बेच्नुहुन्न यो चाहियो मलाई, किनभने पद बेच्नाले आज यस्तो भयो नि त।
पद त के, पद त जीवनमा छ नि, पद बेच्नेलाई छोड्दिनँ, पद बेच्नेलाई छोड्दिनँ, अब पद बेच्नेलाई कारवाही गर्छु, कि एक्सनमा जान्छु।
अँ भने अँ अँ त्यो गर्नु पऱ्यो नि त। अँ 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 बनाए होइन, राजनीतिकरण होइन, भ्रष्टीकरण।
हाम्रो देशका भ्रष्टहरूलाई कारवाही गर्ने। हाम्रो देशमा छ नि, तपाईँले भन्नुभयो नि, राजनीतिकरण गरेर शिक्षालाई तहस नहस पार्नेहरूलाई कारवाही गर्ने, एक्सन गर्ने, भ्रष्टीकरण राजनीतिकरण पनि छ
राजनीति त यही राजनीति हो नि त, यसलाई माथि लगेर बेच्ने क्या।
होइन। अब तपाईँलाई यसलाई प्रयोग गर्यो अनि आफ्ना मान्छेहरूले अगाडि बढाए, हरेक क्षेत्रमा छ नि
अँ अँ बस होइन, होइन आफ्नो त मानवीय कमजोरी, तर बेच बिखन विकृति विसङ्गति त्यो त हद हो नि त, त्यो भयो देशमा।
सबै त्यसले गर्दाखेरि यहाँ छ नि समस्या छ।
अँ अँ हो अँ ल भन्नु के के छ एजेन्डा तपाईँ भन्नु।
जस्तो शिक्षामा सुधार गर्छु, जस्तो होइन एजेन्डा मेरो एक छ शिक्षामा के के सुधार गर्दैछु भन्दाखेरि अब गुणस्तरीय शिक्षाको लागि यहाँ 3वटा काम गर्नुपर्छ।
अँ अँ एक कसरी के के?
पहिलो काम भनेको संरचना नै परिवर्तन गर्नुपर्छ।
अँ कसरी संरचना परिवर्तन गर्नुहुन्छ?
संरचना परिवर्तन भनेको स्कुलमा छ नि इङ्ग्लिस पढाइ हुँदैन, अब त्यसलाई हामीले इङ्ग्लिसमा हामीले अगाडि बढाउन सकेनौँ भने अहिलेको पुस्ताले चाहिँ प्रगति गर्न सक्दैन।
अँ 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 अँ
अब कम्प्युटर शिक्षा आजको आवश्यकता भइसक्यो, त्यसलाई हामीले पढाउन सकेनौँ भने उनीहरूलाई चाहिँ सक्षम बनाउन सकिँदैन।
अँ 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 त्यो त सिलेबस हो, संरचना भएन।
किन मेन पावर संरचना होइन, त्यसमा मैले भने क्वालिटीको कुरा आउँदै त्यो पनि आउँछ।
अँ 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 हो, त्यो चाहिँ संरचना हो।
संरचना भवनहरू बनाउनु पऱ्यो, राम्रा राम्रा बिल्डिङहरू बनाउनु पऱ्यो।
अँ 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 अँ
किनभने मैले कहाँनिर तपाईँलाई लिएर जान चाहन्छु भन्दा त्यसको 3टा वे आउट दिएको छु मैले। पहिला संरचनामा चेन्ज गर्नको लागि अब विद्यालयहरूको भवनहरू राम्रो बनाउने, पठन पाठन गर्नको लागि योग्य बनाउने, दोस्रो चाहिँ विद्यार्थीहरूलाई अब विद्यालय जानुपर्छ भन्ने मान्यता विकसित गर्ने, पढ्नै पर्छ भन्ने मान्यता।
एक। अँ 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 जस्तो अँ अँ
यहाँ त चिट चोरेर पास हुने ठाउँ छ यहाँ, तपाईँलाई थाहा छ सर्टिफिकेट लिनको लागि कहाँ जाने भन्छन् मान्छे, रौतहट जाने, सजिलै सर्टिफिकेट पाइन्छ त्यहाँ।
कसले दिन्छ र? के छ चोर्ने?
के रहेछ चिट चोर्ने अनि धमाधम पास हुने, सर्टिफिकेट लिएर जाने।
अनि त्यो नतिजा त माथिबाट दिनुपर्छ होला नि त। भनेपछि राजधानी र यहाँको बिचमा अपवित्र गठबन्धन छ
होइन, राजधानी र यहाँको बिचको सम्बन्धको कुरा गर्नु गजबको छ, त्यतिर म जान चाहन्न होइन, तपाईँलाई म पछि भनौँला, यसका धेरै पाटाहरू छन्। मैले भने संरचनाको कुरा गर्दाखेरि होइन, जस्तो के भने अब राम्रो चाहिँ भवनहरू बनाएको छैन स्कुलको, अब मेच छैन, पढ्न बेन्चहरू छैन, विद्यार्थीहरू पूर्वाधार, किनभने मान्छे चौरमा बसेर पढिरहेको छ, बर्खायाममा विद्यार्थीहरू पढ्न पाउँदैन, किन पानी पऱ्यो भने कहाँ पढ्ने छैन, छाना छैन।
त्यसलाई जाने स्कुल पठाउने प्रवृत्ति कस्तो छ त यहाँका?
अब यहाँका मान्छेहरू के भन्छन् भन्दाखेरि अब विद्यार्थीहरूलाई पढ्नै पर्छ भनेर दिउँसो एउटा राज्यले खाजाको व्यवस्था गर्यो भने विद्यार्थीहरूको चाहना हुन्छ नि त, ल स्कुल जाने खाजा खान पाइन्छ, त्यहाँ जाउँ पढौँ, इङ्ग्लिस पनि पढ्न पाइन्छ, कम्प्युटर शिक्षालाई विशेष फोकस गरौँ र शिक्षामा सुधार गरौँ होइन, र गुणस्तरीय शिक्षा दिनुपर्छ, टिचरहरूलाई पनि तालिम दिनु पऱ्यो क्या। टिचरहरू इमान्दार छन्, तर टिचरहरूको पुरानै यहाँ पढाइ भइरहेको छ, नयाँ अहिले जुन छ नि प्रविधि प्रयोग भएकै छैन क्या रौतहटमा। समस्या कहाँनिर भन्दाखेरि अहिलेको पुस्ता त जानेको बुझेको टेक्नोलोजी पनि पोख्त भएको पुस्ता छ नि त, तर रौतहटमा त्यो पुस्ताहरू छैन डाक्टर साहब। त्यसलाई कसरी अगाडि बढाउने भन्ने मेरो सोच छ शिक्षामा चाहिँ। अब सुधार गर्छु म टिचरलाई, तपाईँको संरचनामा र विद्यार्थीहरूलाई विशेष व्यवस्था गर्ने र शिक्षामा निःशुल्कै गर्नुपर्छ। रौतहटमा शिक्षा हामीले निःशुल्क गर्न सकेनौँ भने विद्यार्थीहरूले पढ्दैनन्, आर्थिक रूपमा विपन्न छ क्या, पैसा तिरेर पढ्नै सक्दैनन्। त्यसैले मेरो भनाइ छ शिक्षामा निःशुल्क पढाउने व्यवहारमा क्या, त्यो याक्सामा छैन डाक्टर साहब। किनभने तपाईँलाई थाहा छ बोल्छन्, जस्तो संविधानले पनि स्पष्ट रूपमा चाहिँ शिक्षामा के भनेको छ भन्दाखेरि शिक्षा भनेको मान्छेको जीवनको नैसर्गिक अधिकार हो होइन, 12सम्म चाहिँ पैसा तिर्न पर्दैन भन्छ नि, तर अहिले स्कुलमा एक कक्षामा पनि तपाईँको पैसा नतिरिकन भर्ना हुँदैन। राज्यले चाहिँ बनाएको संरचना संविधानमा लेख्दाखेरि पनि त्यो कारण भएको छैन। त्यसैले गर्दा त्यसमा व्यापक सुधार गर्ने। अनि स्वास्थ्य क्षेत्रमा एउटा सुविधा सम्पन्न अस्पताल छैन। बिरामीहरू के भनिरहेछन् भन्दाखेरि उपचार गर्न काठमाडौँ जानु पऱ्यो, 4-5 लाख रुपियाँ खर्च हुन्छ, उपचार गरेर आयो। अब यहाँका मान्छेहरूसँग पैसा हुँदैन गरिबसँग, घरबार तपाईँको साउलाई दियो अथवा सम्पत्ति जति पनि साउको नाममा चाहिँ लेखेर दियो, पैसा लियो, ब्याजमा पैसा लियो। अनि के गर्छन् भन्दाखेरि अब साउले पैसा त दियो, उपचार गर्न गयो, उपचार गरेर आयो, अब उपचार गरेर आइसकेपछि रोग पनि निको भएको छैन, अर्को उपचार गर्नको लागि पैसा पनि छैन, त्यो घरबार उसको सबै सम्पत्ति जथाजथि सबै उसको साउको कब्जा पुग्छ। अनि ऊ चाहिँ कस्तो हुन्छ भने, ऊ कस्तो भने अब ऊ सुकुम्बासी बन्यो, अब उसँग न घरबार छ, न सम्पत्ति छ, न आफ्नो शरीरै छ। उपचार
बुझेँ, त्यो समस्या हो।
त्यो त्यसलाई समाधान गर्नको लागि मैले के भनेको छु भन्दाखेरि अब निःशुल्क उपचार गर्ने, सुविधा सम्पन्न अस्पताल रौतहट जस्तो जिल्लामा एउटा अस्पताल छैन डाक्टर साहब।
अब के गर्नु त?
अब त्यसको लागि होइन, त्यसको लागि अस्पताल खोल्ने।
डाक्टर आफ्नो गोजीबाट पठाउनुहुन्छ कि के ल मानिलिनु माथि जानुभयो भने तपाईँ जित्नुभयो अवस्था आयो भने के मन्त्री बन्न चाहनुहुन्छ तपाईँ?
होइन, म अहिले मन्त्री भन्दा पनि जनताको मान्छे बन्न चाहन्छु।
कुन मन्त्री हुने तपाईँ?
म कुनै पनि मान्छे डाक्टर साहब, तपाईँ भिसी बन्नुभयो त डाक्टर साहब होइन, त मान्छे के पदमा पुग्नै पर्छ भन्ने छ डाक्टर साहब?
जनताको मान्छे बन्नु त किन चुनाव लड्नु पर्यो त भने? त्यसै भए मै जनता, म जनता मान्छे छु। त्यही त भन्छु। त्यसो भए किन भिन्न आउनुभयो त भन्ने आयो नि त।
मान्छेले चाह्यो भने काम गर्न सक्छ भन्ने म एउटा डाक्टर साहब एउटा मान्यता विकसित गर्न चाहन्छु म।
जनता जान्न चाहने भए क्या अब? के मान्यता भन्ने
जनताले चाह्यो भने जनताकै मान्छेले छ नि काम गर्न सक्छ, त्यसलाई मन्त्री प्रधानमन्त्री बन्न पर्दैन।
अनि किन मरिहत्ते गर्छन् त फेरि यिनीहरू?
किन मन्त्री प्रधानमन्त्री बन्न राजनीति गर्ने होइन, समाज बदल्न, देश बदल्न, विकास गर्न, भ्रष्टाचारलाई कारबाही गर्न। एकजना मान्छेले छ नि पद त्याग गर्न सक्नु पऱ्यो क्या। गणेश मान सिंहले पद त्याग गरे होइन,
पदको लागि प्रतिस्पर्धा गर्न आएको पद
होइन, मेरो लागि म पदको लागि आएको होइन, म यहाँको व्यापक रूपमा संरचना परिवर्तन गर्न आएको। यहाँको छ नि भ्रष्टीकरणलाई छ नि अन्त्य गरेर सुशासन दिएर जनतालाई न्याय दिएर होइन।
त्यसको लागि त पावरमा जानु पर्यो, मन्त्री पनि हुन्न भन्नुहुन्छ त।
डाक्टर साहब, कुनै पनि मान्छे छ नि पावरमा जाँदैमा उसले समाज बदल्न सक्छ। तपाईँले 35 वर्ष देख्नु भएको छैन, धेरै मान्छे नेताहरूले चाहिँ मन्त्री प्रधानमन्त्री बनेनन्, देश बदले, सुधारे। म नाम लिन चाहन्न डाक्टर साहब। त्यसैले ऋषि धमलाले बिना पद पनि यो समाजलाई, यो देशलाई रूपान्तरण गर्न सक्छ, बदल्न सक्छ।
कसरी? हाउ चाहियो जनता जान्न चाहन्छन् क्या?
एउटा सांसदले छ नि ऐन कानुन बनाउँछ, ऐन कानुन बनाउँछ, संसदमा गएर शिक्षामा, स्वास्थ्यमा सुधार, रोजगारीमा, जस्तो आज वैदेशिक रोजगारीमा मान्छेहरू गए, जस्तो तपाईँलाई थाहा छ उद्योग धन्दा, जस्तो एउटा श्रीराम सुगर मिल बन्द भएको 8 वर्ष भयो रौतहटमा।
कसरी रोजगारीको लागि कल कारखाना खोल्नु, उखु फ्याक्ट्री खोल्नुहुन्छ बस
म त्यो सुगर मिललाई जसरी पनि सञ्चालन गर्छु।
लाई कसरी जसरी पनि भनेर हुन्छ, कसरी हाउ के छ, कहाँ के छ ल भन्नु न त।
किनभने होइन मेरो योजना छ डाक्टर साहब, कसरी सञ्चालन गर्छु भने म चुनाव जितेर गइसकेपछि पहिलोपटक म छलफल गर्छु, सबै पोलिटिकल पार्टीलाई बोलाउँछु, सबै पोलिटिकल पार्टीको नेतालाई बोलाउँछु।
भने पछि त सानो दलमा हुनुहुन्छ, आउँदै आउँदैनन् होला उनीहरू, अनि साहेब छैन।
श्रीराम सुगर होइन डाक्टर साहब, एकजना व्यक्तिले चाह्यो भने असम्भव छैन डाक्टर साहब। पहिला बीपी कोइरालाले पनि त पार्टी खोल्दा के थियो र, केही थियो र?
होइन आइडियोलोजी थियो नि त उहाँको त।
काङ्ग्रेस सुन्नु, प्रचण्डले पनि त सशस्त्र द्वन्द्व गर्दाखेरि 4वटा जिल्लाबाट सुरु गरे होइन र?
माओले
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पहिला छ नि चुनावमा जाँदाखेरि 21 जिते होइन र? मेरो भनाइ कहाँनिर भन्दाखेरि नयाँ शक्ति पुराना शक्ति होइन, जति छ सबलाई म मिलाउन सक्छु, मिलाएर देशको विकासमा उनीहरूलाई सहमति गराउँछु, राष्ट्रिय सहमति, सबै शक्तिको बिचको एकता र मेलमिलाप आजको आवश्यकता हो कि देश बनाउनलाई।
भने
चुनाव जितेर गएपछि अब 5 वर्ष देश र जनताको मान्छे बन्ने, पार्टीको मान्छे होइन, झोले होइन।
होइन मेलमिलाप भन्ने अनि भिड्न आउने कसरी भयो त भनेको।
होइन, म भनिरहेको छु, म चाहिँ समन्वयकारी भूमिका निर्वाह गर्छु डाक्टर सुरेन्द्र केसी संसदमा विकासको लागि।
अनि खोइ त प्रतिस्पर्धा गर्न आउनु भएको यहाँ कुन पार्टीसँग प्रतिस्पर्धा छ तपाईँको
होइन, आजको दिनमा मेरो प्रतिस्पर्धा छ नि कुन पार्टीसँग कसरी भन्दा पनि मलाई होइन, राष्ट्रिय पार्टी धेरै छन्, काङ्ग्रेस छन्, एमाले छन् होइन, जस्तो नेपाली कम्युनिस्ट पार्टी छ होइन, अब अरू नयाँ दलहरू पनि छन्, राष्ट्रिय पार्टी
आजको दिनमा? होइन कम्पिट कोसँग तपाईँको? राष्ट्रिय पार्टीसँगै लडाइँ होला नि तपाईँको, होइन काङ्ग्रेससँगै लडाइँ होइन? माओ छ। अनि यहाँ तपाईँ प्रतिस्पर्धा गर्ने, माथि मेलमिलाप गर्छु भनेपछि त जनता जान्न चाहन्छ त फेरि।
होइन। चुनाव जितेर गएपछि उनले व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नुपर्छ।
कसरी हाउ
किन असम्भव छ? देशको साझा मान्छे बन्न सक्दैन, जनताको साझा मान्छे बन्न सक्दैन।
सम्भव छ तर कसरी भन्ने जनता जान्न चाहन्छन्। होइन
म बन्छु डाक्टर साहब, म एउटा इतिहास रच्छु।
कसरी भने
कसरी भन्दाखेरि ऋषि धमलाले चुनाव जितेर गएपछि उनले देश र जनताको लागि मात्र काम गर्यो, समाज बदल्यो, देश बदल्यो, विकास गर्यो, भ्रष्टाचारलाई कारवाही गर्यो, सुशासनको पक्षमा आफूलाई उभ्यायो, देशमा छ नि स्वास्थ्य र शिक्षामा सुधार गर्न सक्छ, सुशासन दिन सक्छ। जस्तो अहिले कर्मचारी कुरा आउँदा एउटा विधेयक पास भएन, हो कि होइन? हाम्रो देशको कर्मचारी तन्त्रलाई छ नि
हेर्नु त कुलिङमा कस्तो केसम्म गरे, त्यो सबैलाई थाहा छ त्यो।
कुलिङमा के के भयो चलखेल, तर ऋषि धमलाले संसदमा गइसकेपछि त्यो कर्मचारीहरूको लागि, निजामती कर्मचारीको लागि विशेष काम गर्छ, त्यो विधेयक अगाडि बढाउन पहल गर्छ, टेबल ठटाएर। किन भन्दाखेरि कर्मचारीलाई साथ दिनुपर्छ।
त ठिक छ, तपाईँ जनता जान्न चाहन्छन्बाट एकैचोटि यो मैदानमा आउनुभयो, के उता निराश हुनुभयो, फ्रस्ट्रेट हुनुभयो, के भयो त्यतातिर? किन ऋषि धमलाको त ब्रान्ड त्यहाँ पनि थियो।
होइन, म प्रश्न सोद्धा सोद्धा प्रश्नको जवाफ मैले पाइनँ, प्रश्नको जवाफ दिन नेताहरू तयार भएनन्।
पाउनु भएन है।
उनीहरूले मलाई के भने, विकास भएको छ, गाउँमा हेर्न जानुहोस् भने, जिल्लामा हेर्न जानुहोस् भने, मैले ठिक छ यदि विकास भएको छ भने म रौतहटमा हेर्न जान्छु भने, रौतहटमा आएँ, केही विकास भएको छैन। उहाँहरूले ठुलो कुरा गर्नुभयो नेताहरूले। यहाँको अवस्था हेर्दाखेरि काली लाग्दो छ डाक्टर साहब, तपाईँ एकपटक यो चाहिँ केही नगरपालिका घुमिदिनुहोस्, जस्तो तपाईँलाई म भन्छु गढीमाई घुमिदिनुहोस्, वृन्दावन घुमिदिनुहोस्, सुन्नुहोस् न,
होइन यस्तो भयो भने त तपाईँले त्यस्तो भन्नुभयो, तर तपाईँको यो नै नाटक हो भनिदिए क्या माथिका मान्छेले।
गरुवामा गएर हेरिदिनुहोस्।
ऋषि धमला जित्नको लागि बढी नाटक गर्यो, सुहाएन, के हो सुनिदिनु सोधिदिनु डाक्टर साहब भन्थे। अब तपाईँ जनता जान्छन् भनेर हाम्रो दोलो काट्ने, तपाईँको मैले दोलो काटिनँ भने मेरो पनि दोलो काट्ला नि जनताले, के गर्ने भयो?
होइन, ठिक छ डाक्टर साहब, तपाईँले प्रश्न सोध्नु भएको छ, त्यो प्रश्नको जवाफ म दिन चाहन्छु।
दिनु न राम्रोसँग दिनु त, जनता जान्न चाहन्छन् क्या।
म हरेक किसिमले छ नि जनताको बिचमा उभिएर खरो रूपमा छ नि जनताको आवाज बोलेर आवाजविहीनहरूलाई मैले साथ दिएर आएको मान्छे, नेपालमा पीडितहरूलाई न्याय दिएको मान्छे, म सहकारी पीडितलाई न्याय दिनुपर्छ भनेर तपाईँ हामीसँगै कराएको होइन।
अब सहकारी पीडकहरूकै सरकार बन्ला जस्तो भइसक्यो।
मिटर ब्याज पीडितलाई साथ दिनुपर्छ भनेन, तपाईँलाई थाहा छ मिटर ब्याज पीडित, लघुवित्त पीडित, हाम्रो देशमा चाहिँ मजदुर किसान।
अब लघुवित्त मिटर पीडित दुर्गा प्रसाई लगेर जेलमा हालिदिएको छ, खोइ त।
अब दुर्गा प्रसाई पनि एउटा अभियानमा त हुनुहुन्छ नि त, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ उहाँको अभियान छ, त्यो अभियानलाई त म पनि साथ दिन्छु, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने अभियान।
अनि जेलमा छ नि त कसरी अभियान गर्ने?
किन भन्दाखेरि मेरो भनाइ कहाँनिर भन्दाखेरि तपाईँ भनिरहनु भएको छ कि पीडितहरूको छ नि न्यायको पक्षमा बोलेको मान्छे, दलितहरूको बारेमा बोलेको मान्छेमा, हरेक समाजका वर्ग र तर तपाईँको बारेमा बोलेको मान्छेमा सबैलाई मिलाएर लिएर जानुपर्छ।
मान्छे।
रिपोर्टर्स क्लब तपाईँलाई थाहा छ द्वन्द्वको बेलामा छ नि
अब तपाईँ यता आउनुभयो रिपोर्टर्स क्लब, उहाँ सुक्खा परिसक्यो, अन्याय भएन उता?
होइन, रिपोर्टर्स क्लब एउटा इतिहास बोकेको संस्था हो।
तपाईँ आएपछि यति दिन भयो मैले अन्तर्वार्ता दिन पाइरहेको छैन काठमाडौँमा।
किन भन्दाखेरि
साझा व्यक्ति नि ऋषि धमला, अब पार्टीको भयो भन्छ क्या जनता।
होइन, म पार्टीको होइन, साझा हो, मोबाइल चुनाव मात्र हो, चुनाव चिन्ह मोबाइल हो। म साझा व्यक्ति हो, स्वतन्त्र व्यक्ति हो, यो देशलाई बदल्न आएको हो डाक्टर साहब, त्यसले ढुक्क हुनुहोस्। म देशमा छ नि एकजना व्यक्ति समाजलाई देशलाई कसरी बदल्न सक्छ, रूपान्तरित गर्न सक्छ, जनतालाई आशा विश्वास भरोसा दिलाउन सक्छ भन्ने म जस्टिफाई गर्छु।
कति निर्वाचन क्षेत्र हो यो रौतहटको?
रौतहटको चाहिँ अब निर्वाचन क्षेत्र 4वटा छ हो।
4वटा। जनसङ्ख्या कति होला यहाँको?
जनसङ्ख्या अब रौतहट जिल्ला क्षेत्र नम्बर 4 को चाहिँ 1,10,000 छ करिब करिब।
तपाईँले जित्न कति मत ल्याउनु पर्यो?
मैले जित्नको लागि 30,000 देखि 35,000 ल्याउनुपर्छ।
बाफ्रे, कतिजना उम्मेदवार छन्?
उम्मेदवार त 37 जना छन्, तर अब कतिपयले छ नि उम्मेदवारी मात्रै दिएका छन्।
अब प्रचण्डले 6000मा जित्छन् भन्ने छ, तपाईँले बडा चुनौतीपूर्ण जिल्ला रोज्नुभयो धमलाजी, किन हो यस्तो?
डाक्टर साहब धेरैले त्यही भनेका छन्। तपाईँले राम्रो प्रश्न सोधिदिनु भयो। मलाई भन्छन् मान्छेले पहाडमा चुनाव लड्न सजिलो थियो, सहरमा चुनाव लड्न ऋषि धमलालाई सजिलो थियो, किन एकदम 5000ले चुनाव जित्ने ठाउँ थियो।
रसुवामा 16,000ले जितिन्छ अरे, उहाँ क्षेत्र काठमाडौँ निर्वाचन 1मा 6000ले पोहोर प्रकाश मानले 7000ले जितेको होइन।
हो,
जनता जान्न चाहन्छन् धमलाजी, तपाईँले यो चुनौती किन सामना गर्नुभयो?
यो चुनौती मैले सामना गरेँ। जहाँ गरिबी छ त्यहाँबाट, जहाँ जनता पीडामा छन् त्यहाँबाट, जहाँ जनताले उपचार पाएको छैनन् त्यहाँबाट, जहाँ जनताले पढ्न पाएको छैनन् त्यहाँबाट, जहाँ जनताले खाना पाएको छैनन् त्यहाँ। यो जिल्लामा डाक्टर साहब 15% मान्छेले छ नि शौचालय देख्न पाएको छैन, शौचालय छैन क्या, कस्तो अवस्थामा छ हेर्नुहोस् त। बिना शौचालयको मान्छेको जीवन बिताइरहेको छ, त्यतिर ध्यान दिएको छ? कस्तो अवस्था छ यहाँको अवस्था? शौचालयमा पनि यो रौतहट जिल्लाको तथ्याङ्क हेर्नुहोस्, मैले तथ्याङ्क चाहिँ हेरिरहेको छु, घरमा शौचालय छैन,
शिक्षालय त छैन, शौचालय के होला र भने नि।
न सिँचाइ छ, न किसानले मल पाउँछन्, न बिउ पाउँछन्, न सिँचाइ हुन्छ, न सहुलियतमा ऋण पाउँछन्। किसानहरूको पीडा क्या, अब न शुद्ध पिउने पानी पिउनै पाउँछन्
यो त 15 सालको निर्वाचनमै वामपन्थीहरूले जितेको निर्वाचन क्षेत्र हो। अहिले चाहिँ यहाँ के तपाईँले वामपन्थीहरूसँग नि प्रतिस्पर्धा, हाम्रो प्रभु शाह आफै माओवादी वामपन्थी हो क्यारे, के हो धमलाजी यो के मोलतोल भइरहेछ, खेलखाल भइरहेछ, मैले बुझिनँ क्या यो के हो यो?
होइन। डाक्टर साहब यो खेलखाल होइन।
होइन
अब यहाँ काङ्ग्रेसले पनि जित्यो यो क्षेत्र
धमलाजी त पुरा डेमोक्रेट मान्छे हो फेरि।
त काङ्ग्रेसले प्रकाश कोइरालाले जित्यो होइन।
प्रकाश कोइरालाले
प्रकाश कोइराला 56 सालमा चुनाव जितेर मन्त्री भयो, वन मन्त्री। किन उपनिर्वाचन भयो, जस्तो माधव कुमार नेपाल दुई ठाउँबाट जित्नुभयो, उहाँले एक ठाउँमा छोड्नुभयो, त्यसपछि प्रकाश कोइराला आउनुभयो, चुनाव जित्नुभयो, उहाँ वन मन्त्री बन्नुभयो होइन।
भयो छोड्नुभयो।
अनि त्यसपछि देवी तिमिल्सिनाले यहाँ दुई पटक जित्नुभयो। काङ्ग्रेसले पनि जितिरहेको छ ठाउँमा, कम्युनिस्टले पनि जितिरहेको छ, माओवादीले पनि जितिरहेको छ, एमाले पनि जितिरहेको छ।
मधेसवादीहरूको कुरा के छ त यहाँ?
यहाँ मधेसवादीको चाहिँ अवस्था कमजोर छ, अहिलेसम्म मधेसवादी दलले चुनाव जितेको छैन।
मधेसमा मधेसवादी कमजोर भने के हो धमलाजी? जनता जान्न चाहने भइसक्यो हो।
होइन, मधेसवादी दलको कुरा गर्नुहुन्छ भने अब म व्यक्तिगत कुरा गर्न चाहन्न।
व्यक्तिगत नहुनु, मधेसवादी भनेको व्यक्तिगत होइन नि।
मधेसवादी दलहरूको चाहिँ पछिल्लो समय मधेसमा अवस्था खस्किएको छ, कमजोर भएको छ।
खस्क्यो। के कारणले?
अब कारण भनेको उनीहरूले अवसर पाथे, त्यो अवसर उनीहरूले सदुपयोग गर्न सकेनन्, त्यो अवसरलाई उनीहरूले बदल्न सकेनन्, जनताको लागि काम गरेन, पार्टी फुट्या फुटै भयो। मधेसमा पहिला एउटा पार्टी थियो, संविधान सभाको कुरा 2064 सालको कुरा गर्ने हो भने होइन, त्यसपछि धेरै पार्टी आयो, धेरै पार्टी आइसकेपछि कि टुटफुट भयो, द्वन्द्व र विवादमा गए होइन, नयाँ शक्तिहरू उदय भयो मधेसमा, ती शक्तिहरूले पनि व्यवस्थापन गर्न सकेनन्, अनि व्यक्तिगत स्वार्थमा उनीहरू लागे।
यो चाहिँ तार्किक कुरा गर्नुभयो है।
पार्टी एउटा पार्टी 5वटा 6वटा 7वटा पार्टी भएर गयो क्या, फुटेर टुटफुट विभाजनमै गयो। त्यसैले मधेसको दलहरू, मधेसवादी दलहरूले पनि जनताको लागि काम गर्दा यो अवस्था आउँथेन, उनीहरूले सत्ताको लागि मात्र काम गरे। जसरी हुन्छ मन्त्री बन्ने, जसरी हुन्छ के गर्ने, मन्त्री बनेर कमिसन खाने, पैसा कमाउने,
नारा मधेसवादी मधेसको उठाउने अनि होडबाजी चाहिँ मन्त्री बन्न गर्ने भनेपछि यो त
त्यही छ नि। पार्लियामेन्टमा तपाईँले देख्नु भएन, नेपालमा तपाईँले हेर्नु भएको छ 2046 साल यताको कुरा गर्ने हो भने नेपालको पार्लियामेन्टमा के भएन, किनमेच भएन सांसदहरू। हाम्रो देशमा मन्त्री बन्न कसले के के गरे होइन, व्यक्तिगत स्वार्थमा को को लागे सबै थाहा छ नि डाक्टर साहब तपाईँलाई। तपाईँ जस्तो एउटा अनुभवी व्यक्ति, हरेक कुरा बुझेको, तपाईँको एनालिसिसलाई मान्छेले मन पराउँछन्, तपाईँ आज जनताको मान्छे हुनुभयो,
होइन, मलाई फोकस नगरौँ न, तपाईँको क्षेत्र हो, तपाईँका लागि वैचारिक बहसमा आइराखेका छौँ भने म त छँदैछु नि धमलाजी, संसारले हेपेको पेलेको ठेलेको मान्छे।
तर पनि तपाईँ जनताको बिचमा आउनुभयो, सबभन्दा ठुलो कुरा।
अब
यसबाट तपाईँ सुनौलो नेपालको छ नि समाचारको सारथी होइन, निर्वाचन विशेष बहसमा अब म होइन तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, अब तपाईँ किन भन्नुभएको छ नि, तपाईँले भन्नुभएको छ नि, अब म किन 1 2 3।
ल भन्नु अब 2 3 4 भन्नु।
पहिलो कुरा यो देशको राजनीतिमा भएका विकृति, विसङ्गति, यो देशमा भएका व्यथितिको विरुद्ध लड्नको लागि भ्रष्टाचार आज देशको लागि चाहिँ महारोग बनेको छ, त्यसलाई अन्त्य गर्न, सुशासन दिन, जनतालाई डेलिभरी दिन।
लड्ने।
यहाँ मालपोतमा जानुहोस् त, नापिया जानुहोस् त, पैसा नदिई पैसा नखुवाई कामै हुँदैन रौतहटमा। यहाँका मान्छेले भन्छन् ऋषिजी होइन, यहाँ अझ यहाँ त कन्त बिजोग छ, 10 रुपियाँदेखि लिएर तपाईँको 10,000सम्मको घुस खान्छ मान्छे, यस्तो अवस्था छ।
त्यो त दिल्ली बजार चारखालमै कहाँ हुन्छ त पैसा बिना?
एकजना छ नि मान्छे मालपोतमा जान्छ, उसले चाहिँ छ नि अब जग्गा किन्नु छ अथवा बिक्री गर्नु छ, नापिया जान्छ, त्यहाँ त्यस्तै चलखेल डर छ। यति भ्रष्टाचार छ, यति भ्रष्टाचार छ, त्यसलाई रोक्नुपर्छ। युवाहरूले के भनेका छन् भन्दाखेरि अब तपाईँ आउनुपर्छ, तपाईँले साथ दिनुपर्छ यो देशको परिवर्तनलाई, रौतहटलाई भनेर उनीहरूले भनेका छन्। पहिलो कुरा मैले भने मलाई किन छान्ने जनताले होइन।
दोस्रो कुरा, मान्छेहरू एकजना मान्छे चाहियो नि डाक्टर साहब, यो देश बदल्न एकजना मान्छे त आउनै पऱ्यो नि डाक्टर साहब। तपाईँले हेर्नु भएको छ इतिहासमा
होइन त, आउन त आए, प्रचण्ड जत्रा नेता आए, उपेन्द्र यादव आए, सीके राउत आए, साइन्टिस्ट भन्थे सीके राउत, कता उहाँको चाहिँ निर्वाचन क्षेत्र?
होइन? प्रचण्डजी आउनुभयो, तर प्रचण्डले पनि त उहाँको त सप्तरी, तपाईँ जाँदै हुनुहुन्छ त आज उपेन्द्र यादवले भेट्न जाँदैछ। उपेन्द्र र
त्यस्ता त्यस्ताले सकेनन्, ऋषि धमलालाई कसरी सक्ने भन्छन् त फेरि मान्छेले।
डाक्टर साहब, म असम्भव काम गरेर आएको मान्छे, कसैले गर्न सके काम गरेर आएको मान्छे, पत्रकारितामा 18 घन्टा 20 घन्टा काम गरेर आएको मान्छे, यो देशमा लोकतन्त्र विधिको शासन कानुन राज्यको लागि लडेको मान्छे, म 46 सालमा 14 वर्षको उमेरमा जेल परेको मान्छे, 62-63 सालमा छ नि धेरै पटक छ नि पर हिरासतमा बसेर सिस्टमको लागि अभिव्यक्ति स्वतन्त्रको लागि लडेको मान्छे।
अँ हो, अँ अँ होइन, ओली पनि 18-20 घन्टै भन्थे हो भन्न त। अँ अँ अँ
जेनजी आन्दोलन तपाईँलाई थाहा छ नि, रिपोर्टर्स क्लबमा पहिलो पटक सेफ ल्यान्डिङ गराएको, संविधानलाई बचाएको मान्छे म, जेनजीहरूलाई राखेर एक ठाउँ बहस गराएको मान्छे
अँ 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 होइन, जनतालाई समस्या के पर्यो भने तपाईँले त रिपोर्टर्स क्लब इत्यादि मात्रै भन्नुभयो, प्रचण्डले त जनयुद्ध गरेर आएका भन्थे, भएन के फेरि?
होइन। अब जनयुद्ध गर्नुभयो उहाँले, जनताहरूलाई आज साथ दिनुभयो, जनताले पनि साथ दियो, तर जनताको चाहना अनुसार काम गर्दा यो अवस्था आउँथेन।
अब अहिले जेनजीकै कुरा गर्दाखेरि त्यत्रो विद्रोहबाट आए, आखि हेर्नु सरकारमा। अँ
प्रचण्डजीले पनि चुक्नु भएको छ, म त्यतिर जान चाहन्न अहिले, किनभने उहाँ चुनावमा हुनुहुन्छ होइन।
अँ अँ
अब उहाँहरूलाई अवसर थियो देश बदल्न, देश बनाउन, उहाँ परिवर्तनको लागि उहाँ लडेकै मान्छे, गणतन्त्रको लागि उहाँले योगदान दिएकै हो प्रचण्डले।
होइन, खालि त्यत्रा त्यत्राले गरेनन्, ऋषि धमलाले कसरी भन्ने शङ्का भयो क्या।
प्रचण्डको योगदान छ नि गणतन्त्र ल्याउनको लागि ठुलो छ।
त्यो माने, त्यो मैले माने, तर परिणाम खोइ त। ल गणतन्त्र ल्याउनु भयो, अनि राष्ट्रपति को हुन्छ त यो देशमा? सर्वहाराको कुरा गर्नुभयो, गरिबले मौका पाउँछ त? तपाईँ नै भन्दै हुनुहुन्छ उपचार छैन, शिक्षा छैन, टोइलेटसम्म छैन भन्नुहुन्छ, अनि के ल्यायो त गणतन्त्रले भन्ने कुरा आयो कि आएन?
अनि कस्तो अवस्था छ, खाना पाएको छैनन् भने भोकमरीमा छ जनता।
अनि ल भने गणतन्त्रले मात्रै के हुँदो रहेछ त फेरि?
कृषि प्रधान देशमा उत्पादनमा जोडै छैन, सिँचाइ नै छैन, अब आत्मनिर्भरता छैन तरकारीमा, फलफुलमा, उत्पादनमा, आयात गर्नुपर्छ, निर्यात छैन।
छैन। अँ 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 अँ
आज हामी अन्न भण्डारणको ठाउँ हो नि त तराई भनेको त, मधेस भनेको त होइन, अन्नको भण्डार हो, तर खोइ त उत्पादन, अनि खोइ त उत्पादन खोइ, हामीले उत्पादन किन गर्न सकेनौँ?
यो त तराई भने त अन्डको भण्डार भन्थे हिजो त। अँ हरियो वन नेपालको धन भन्थे, हरियै देखिँदैन। अँ अँ
किन उद्योग धन्दा सञ्चालन गर्न सकेनौँ?
अँ
किन बहुराष्ट्रिय कम्पनीलाई हामीले कन्भिन्स गर्न सकेनौँ?
अँ
हामी किन कमजोर भयौँ? नेतृत्व चुक्यो, सम्झौतावादी भयो, भ्रष्ट भयो।
अँ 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 अँ
अब त्यसलाई बदल्न एकजना ऋषि धमलाले साहस गर्यो।
अँ के गर्ला त एक्लै यत्रो सङ्गठित शक्तिले के गर्न नसकेको देशमा ऋषि धमला एक्लैले सानो पार्टीबाट कुछ गर्न सक्ला त भने?
देशको अहिलेको परिस्थिति सानो पार्टी होइन, एकजना व्यक्तिबाट हेर्नुहोस्, म जनतालाई भन्न चाहन्छु, नमन गर्न चाहन्छु, होइन म आजको दिन मोबाइल चुनाव चिन्ह लिएर आएको छु।
पार्टीबाट होइन र तपाईँ भने?
मोबाइल चुनाव चिन्ह जनादेश पार्टी र आम जनता पार्टीको चुनाव चिन्ह हो।
अँ अँ ए अँ
जनादेश पार्टी, त्यसैले आम जनता पार्टी र जनादेश पार्टीको बिचमा एउटा सम्झौता भएको छ, सहकार्य भएको छ, चुनावमा गठबन्धन गर्ने, त्यो गठबन्धनको उम्मेदवार हुँ म।
अँ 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 अब यहाँ त कस्तो मधेसवादी इत्यादि भूमिपुत्र भन्थे, ऋषि धमला फेरि पहाडपुत्रको रूपमा आइरहेछ, के गर्दैछ ऋषि धमलाले?
मधेसलाई सबभन्दा बढी अन्याय पर्दाखेरि, मधेसमा सबभन्दा बढी शोषण हुँदाखेरि, मधेसी जनताले अधिकार पाएनन् भनेर आन्दोलन गर्दाखेरि साथ दिएको मान्छे।
अँ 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 उम्, उम्, उम्,
मधेसमा पानी परेन, ध्वजा फाँड्दाखेरि खेतहरूमा छ नि, त्यतिखेर तपाईँलाई थाहा छ नि, ध्वजा फाँड्दाखेरि म त यहीँ आएर रिपोर्टिङ गरेर देखाएको मान्छे।
उम्, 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 उम्,
सुन्नुहोस्, यहाँका जनताले चाहिँ समस्या पर्दाखेरि मिटर ब्याज पीडितलाई चाहिँ साथ दिएको मान्छे।
अँ अँ
ऊ किसानहरूले आफूले तोके अनुसार छ नि, सरकारले तोक्यो नि त ऊ किसानलाई यति पैसा दिने भनेर मूल्य तोक्यो, त्यो अनुसार ऊ किसानले अहिलेसम्म पैसा पाएनन्, ऊ किसानले भुक्तानी पाएको छैन।
अँ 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 खोइ त अनि अहिलेसम्म उखु कृषकको भुक्तानी पाएको छैन, अहिलेसम्म पाएको छैन। अँ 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 अँ
दुखी किसानको पीडा पनि त्यस्तो छ, उनीहरूले पनि भुक्तानी पाएको छैनन्। यहाँ त यस्तो पीडामा छन् जनता, हरेक वडामा गए पीडै पीडा छ। त्यसैले ती किसानहरूलाई साथ दिन ऋषि धमला आयो, मजदुरहरूलाई साथ दिन ऋषि धमला आयो।
अँ अब धमलाजी तपाईँ पनि चुनावको प्रचार प्रसार हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। तपाईँलाई एउटा प्रश्न म सोध्नु पर्यो अन्त्यतिर, जो चाहिँ अक्सर तपाईँले हामीलाई सोध्ने गर्नुहुन्थ्यो 1 2 3 भनेर। ल तपाईँ भन्नुहोस् त 1 2 3 4, चारवटा मात्रै भन्नुहोस्, तपाईँले जित्नुपर्ने किन र के ठोस ठोस तपाईँको जित्नुपर्ने कारण दुईवटा, ठोस कार्यक्रम दुईवटा गरेर चारवटा प्रश्नको उत्तर दिनु त।
अब मैले जित्नुपर्ने कारण के भने, अब रौतहटलाई 35 वर्षमा कसैले बदल्न सकेन, कसैले यहाँ काम गरेन, चुनाव जितेर गएको भोलिपल्ट जनताको बिचमा गएन, चुनाव आउँछ जनता कहाँ जान्छन्, चुनाव सकिएपछि उनीहरू के गर्छन्, जनतालाई व्यवस्था गर्छन्, चुनाव लड्न मात्रै आउँछ, त्यसलाई बदल्नुपर्छ।
ए अँ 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 फेरि चुनाव लड्न मात्रै आउँछन् होइन? अँ अँ अब एक अँ
मैले के भनेको छु भन्दा त्यसको लागि मैले एउटा कार्यतालिका बनाएको छु।
अँ
अब तपाईँलाई सुझाव पेटिका भनेर त्यसैवटा वडामा राख्ने र उनीहरूको जनताको सुझाव अनुसार, युवाहरूको चाहना अनुसार काम गर्ने।
अँ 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 गर्ने
त्यसको लागि के गर्ने भन्दाखेरि प्रत्येक महिना एकपटक प्रत्येक वडामा जनतासँग अन्तर्क्रिया गर्ने, चुनाव जितिसकेपछि एउटा नयाँ काम गर्ने, किनभने जनताको सुझाव सल्लाहलाई लिएर अगाडि बढ्ने
अँ अँ पेटी राख्ने भन्नुभयो, वास्तवमा त तपाईँको आफ्नै घर छैन क्यारे यहाँ त?
होइन। मैले त घर भाडामा लिइसकेँ, घर भाडामा लिएर बसिसकेँ म।
कि घर किन्ने लिनुभयो? ए ए ए ए अँ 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 छोड्नु भएन नि अब त फेरि।
किनभने मैले के सोचेँ भने अब म रौतहट छोड्दिनँ, म छोड्दिनँ डाक्टर साहब, एक्लै भए पनि लड्छु।
अँ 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 अँ
त्यसैले त मैले भने, त्यसैले मैले उम्मेदवारी दिएर यहाँ आएको छु।
हजुर अँ अँ
दोस्रो कुरा म के भन्न चाहन्छु भन्दाखेरि अब एकपटक जनताले छ नि 35 वर्षमा 8 जनालाई जिताएर पठाए, 8 जनालाई यहाँबाट 8 जनाले राम्रो काम गर्दैनन्, प्रधानमन्त्रीसम्म बनाए।
अँ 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 यहाँबाट अँ प्रधानमन्त्रीसम्म पनि यहीँबाट भए। अँ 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 अँ
अब काम गर्ने मान्छे ऋषि धमला, बदल्ने मान्छे ऋषि धमला र जनतालाई छ नि नै भगवान मानेर काम गर्ने ऋषि धमलालाई जनताले साथ दिनुपर्छ भनेर म यहाँ आएको छु।
अँ अँ
यहाँका जनताहरूको चाहना अनुसार, यहाँका जनताहरूको भावना अनुसार जनतालाई साथ दिएर जनता नै मेरो सबै कुरा हो, सबै कुरा त्यागेर म आएको छु। सबै कुरा त्यागेर डाक्टर साहब, मैले मिडिया इन्डस्ट्रीमा त लामो समय काम गरी योगदान दिएको हो नि त डाक्टर साहब।
अँ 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 त्यो त हो ल।
त्यो सबै कुरा त्यागेर डाक्टर साहब अब म एकदम सादगी जीवन बिताउने, जनताको बिचमा जाने, जनतालाई भगवान सरह मान्ने र जनताको काम गर्ने र जनतालाई नै अब सेवक, जनताको सेवक, जनताको सेवक
अँ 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 असफल केही गरी भइयो भने, असफल भयो भने भिड्ने कि पुरानै जबमा फर्किने, के हो?
होइन। म यहीँ बस्छु डाक्टर साहब, यहीँ बस्छु एकदम एकदम डाक्टर साहब।
यहीँ बस्नुहुन्छ? फेरि विचार गरेर भन्नु है फेरि मान्छेले।
यो तपाईँको लोकप्रिय कार्यक्रम मार्फत जनताको सम्बन्ध हेर्ने कार्यक्रम छ तपाईँको अहिले पछिल्लो समय चुनावी बहसमा।
अँ अँ अँ
म के भन्छु भने म जनताकै बिचमा रहनेछु, रौतहटमै रहनेछु, रौतहटवासीसँगै रहनेछु।
अँ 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 अँ
रौतहटवासीलाई म कहिल्यै पनि अब धोका दिन्न, यो जमिनको माटो छोएर भन्छु। अब पत्रकारितामा म फर्किन्न, म रिपोर्टिङमा फर्कन्न। जस्तो कुनै अब स्पेसल जस्तो तपाईँले कार्यक्रम चलाइरहनु भएको छ नि, जस्तो तपाईँ एउटा इन्टेलेक्चुअल फिगर हो नि त होइन, तर पनि तपाईँले कार्यक्रम चलाइरहनु भएको छ, कुनै कार्यक्रम एउटा सांसदले पनि कार्यक्रम चलाउन सक्दैन भोलि
अँ अँ सक्छ त्यो त। अँ अँ सकौँला।
होइन, त्यो कार्यक्रम चलाउन सक्छ। तर ऋषि धमला रिपोर्टिङमा सडकमा बुम बोकेर आउँदैन,
अँ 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 त्यो चाहिँ कमिटमेन्ट भयो।
एकदम कमिटमेन्ट।
अब अन्त्य अन्त्यतिर पनि हामीहरू आउन लाग्यौँ। धमलाजी, तपाईँले हामीलाई यत्रो समय दिनुभयो, हामीहरू उहाँबाट आएकोलाई व्यर्थ बनाइदिनु भएन, त्यसको लागि तपाईँप्रति हामी आभारी त छँदैछौँ। तर अब जुन तपाईँसँग आज हामीले प्रश्नोत्तर गऱ्यौँ, त्यो प्रश्नोत्तरका बिच पनि तपाईँका केही छुटेका कुराहरू, भन्नुपर्ने कुराहरू, मनका कुराहरू केही छन् भने this is your time.
Doctor साहब अब निर्वाचन विशेष बहसमा हुनुहुन्छ, अब आज अन्तिम दिन तपाईँ रौतहटमा आउनुभयो होइन, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अँ अँ अन्तिम पनि भयो आजको दिन। अँ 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 हजुर अँ अँ माग्नु ल।
छुटेको कुरा त केही पनि छैन डाक्टर साहब, तर म जनतालाई मतदातालाई एकदम हात जोडेर भन्छु, अब होली पर्व सुरु भएको छ।
अँ अँ भएको छ। अँ
होली पर्वको अवसरमा सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई यो रङ्गको पर्व होइन होलीमा शुभकामना दिन चाहन्छु।
अँ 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 अँ
र मधेसमा तराईमा त होली विशेष रूपमा मनाइन्छ र यहाँका मान्छेहरू होली भनेपछि हुरुक्के हुन्छन्।
अँ अँ अँ
सबैलाई म होली पर्वको दिन एकपटक तपाईँले सोच्नुहोस्, ऋषि धमलालाई साथ दिनुहोस्, मोबाइलमा मतदान गर्नुहोस् र रौतहटको समग्र विकास र समृद्धिमा एकजना व्यक्ति जसले केही गर्छु भनेर यहाँ आएको छ, त्यसको लागि भए पनि तपाईँहरूले 21 गते एउटा मत मोबाइलमा मतदान गरेर ऋषि धमलालाई विजय गराउन म यहाँका जनतालाई आग्रह गर्न चाहन्छु।
अँ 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 हुन्छ, तपाईँलाई चुनावप्रति हाम्रो शुभेच्छा छ। मधेसका जनतामा हामी होली पर्वको मङ्गलमय शुभकामना समेत व्यक्त गर्न चाहन्छौँ र विश्राम बिदा लिन्छौँ। धन्यवाद, नमस्ते।
Thank you so much doctor साहब, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्।